सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ, किनकि अब दाइ बुढो भइसक्यो, तालु फुल्किसक्यो होइन। अब सानो सानो भाइसँग न्यु खोजेर बसेर काम पनि छैन।
Thank you so much. तर होइन, मैले यो जे गरे पनि मैले रिक्वेस्ट गरेपछि छोडिदिनु हुन्छ क्या। ए सर कहाँ मेरो पनि पीडा बिच्नु छ भन्नु लानु सक्यो।
हो, मिठो मुखले बोल्न बोल्यो भने हुन्छ।
अनि रेस्पेक्ट चाहिँ गर्नुपर्छ, रेस्पेक्ट इभन ट्राफिक सरलाई मात्र होइन कि बाटोमा काम गर्ने यहाँ खाल्टो खन्ने मान्छेलाई पनि रेस्पेक्ट गर्नुपर्छ।
अब कोही कोही त होइन,
रेस्पेक्ट भन्ने चिज हुनुपर्छ कि। रिक्वेस्ट गरेपछि ल हेर्नु तपाईँलाई यो मैले ठुलो कुरा गरेँ यताउता भन्नुभयो होला गाइज होइन, तर मैले रिक्वेस्ट गरेर मैले क्लास बस्नु परेन नि त।
तर यस
अनि म अब बाहिर पनि जाँदैछु, युएस पनि जानुपर्छ चाँडै मलाई होइन, अनि म आमा बाबालाई भेट्न जानु पऱ्यो भनेर रिक्वेस्ट गरेपछि मान्छे त हो उहाँहरू होइन, मान्छे भएपछि चाहिँ रेस्पेक्ट गर्नु पऱ्यो। रेस्पेक्ट है सबभन्दा दामी भनेको रेस्पेक्ट हुनु पऱ्यो पहिला। अनि रिक्वेस्ट गर्दा पनि उहाँले चिट काटिदिनु भयो भने पनि त्यो जायज नै छ कि, किनकि गल्ती गरेको क्या हामीले होइन, मुख छाड्नु के गर्नुहुन्न। उहाँले पनि दसजना कस्टमर भन्नु खोजेको 10जना चालकहरूलाई त्यो छेल्दा झेल्दा दिमाग सड्केको हुन्छ अरे कि उहाँहरूको क्या होइन। त्यो भएपछि हामीले रिक्वेस्ट गर्दा पनि ल ठिकै छ गरिदिनु भयो भने खुसी नै हो कि, राम्रै हो कि।
सकेसम्म राम्रै बोल्नुपर्छ भन्ने कुरो हो होइन।
राम्रो मिठो मुखले बोलिदिनु पऱ्यो कि,
हो, अनि तर फेरि कोही कोही त आँडै हुन्छ नि, तर आँडेसँग हामी पनि आँडै हुनुपर्छ नि, जरुरत छैन क्या होइन।
छैन कि बैगुनीलाई गुणले मार्नुपर्छ गाइज।
हो।
अनि त्यही हो ल, कतिजनाले भन्थ्यो अब ट्राफिकहरूसँग राम्ररी बोल्यो भने डुकाटे यस्तो उता बाइक छोडिदिन्छ त्यो भन्ने कुरा हो क्या। नर्मल बाइक त सिआरएफ हामीले पनि चलाउँदा कहिले पनि हुन्छ नि लाइक ट्राफिक इस्यु आउँदैन क्या। जब चाहिँ अनि आइसिसी बाइक चलाउनुहुन्छ त्यसपछि फिल गर्नुहुन्छ कि कति प्रब्लम हुँदो रहेछ बाइकमा भनेर क्या। अनि दुई तिनजनाले ट्रोल हानिरहेको थियो क्या मलाई चाहिँ होइन, ट्याक्क लाएर ट्राफिकसँग राम्रो बोल्नुपर्छ अनि छोडिदिन्छ भनेर। अब सुपर बाइक चलाउनुपर्छ अनि थाहा हुन्छ क्या तपाईँको। सिआरएफहरू चलाउँदा त हामीलाई नि अहिलेसम्म केही प्रब्लम भएको छैन। सो सुपर बाइक चलाउनु पऱ्यो अनि थाहा हुन्छ क्या त्यो प्रब्लमहरू है, कसको बारेमा बोलिरहेको थाहा होला तपाईँलाई। सो तपाईँको गल्ती हेरेर आउनुहोस् भन्छ होइन, लास्टमा चाहिँ अब त्यस्तै त्यस्तै भयो भने भनौँ न होइन, हाम्रो चाहिँ मनमा एउटा हुन्छ नि पाप हुँदैन क्या, मङ्गोलियनको चाहिँ त्यो हुन्छ नि मनमा एउटा मुखमा एउटा त्यस्तो हुँदैन। मलाई त्यस्तो राख्न मन छैन, मान्छे रिसाउँछ होइन, मेरो मम्मी नै किन नहोस् मलाई लागेको कुरा म भनिदिन्छु क्या। सो त एउटा अब मलाई नि अब त्यो अरू जस्तो हुन्छ नि त्यो के भन्छ चेपारे बोली बोल्न आउँदैन क्या, जे हो त्यही हो क्या। अनि ट्राफिकसँग राम्रो बोल्नुपर्छ, हाम्रो बोली नै यस्तो हो क्या हुन्छ नि। अब हामीले चाहेर पनि त्यो अब फेक बोली निकाल्न सकिँदैन, अनि त्यही भएर जे हो त्यही हो क्या। हुन्छ सर चिट काट्नुहोस् भन्दा पनि अब चिट नकाटेपछि मैले के भन्ने। सो अस्ति सातो बाटोमा अलिकति त्यो हुन्छ नि ट्राफिकसँग भएको थियो नि त, अनि एक दुईजना युट्युबरहरूले हालिरहेको थियो क्या त्यहाँ होइन, नाम नलिदिउँ होइन, नाम नलिदिउँ। सो सानो बाइक चढ्दा त हामीलाई पनि प्रब्लम हुँदैन, सिआरएफहरू चढ्दा हामीले नि कहिले प्रब्लम फेस गर्नु परेको छैन। अस्ति मुस्ताङ गएर आयो, काका पुगेर आयो, यो ठुलो बाइकहरू चलाउनु पऱ्यो क्या, अनि थाहा हुन्छ प्रब्लम भने के हो भनेर। तपाईँको एकचोटि एक्सिलेटर बटार्दै 100 पुग्छ हेर्नु नि हुत्तेरै, त्यस्तो हुन्छ क्या। अनि तपाईँको साउन्ड पनि ठुलो आउँछ यिनीहरूमा चाहिँ होइन। म नि स्कुटर चढेर हिँड्दा बाइक चढेर हिँड्दा कहिले नि प्रब्लम आउँदैन क्या। यस्तो बाइकहरूमा चाहिँ इस्यु हुन्छ क्या, हेर्दा नि ठुलो टायर पनि यत्रो गाडीको जस्तो टायर हुन्छ नि त, अनि त्यही भएर त्यो कुराहरू चाहिँ बुझिदिनु पऱ्यो क्या। अरूलाई डिस हानेर मात्र काम छैन क्या होइन, पहिला आफू सुपर बाइक किनौँ। यो चाहिँ मैले सबैलाई भने होइन है, फेरि एक दुईजनालाई मात्र भने बुझिसक्नु होला कसलाई भने भनेर।
अब नेपालमा 600 सिसीको लागि सुपर बाइक भन्दो रहेछन्। अब त्यसको लागि चाहिँ म ब्याङ्क जान्छु, बुकिङ गर्छु। मलाई चाहिँ कुन बाइक किन्दैछु भनेर अहिले मैले तपाईँलाई उहीँ सोरुम पुगेर देखाउँछु तपाईँलाई। सो हेर्दै गर्नुहोस् के के हुन्छ कस्तो हुन्छ भनेर। मैले त्यो ट्राफिकसँग राम्रो कुरा बोल्न पऱ्यो भन्ने कुरो चाहिँ थियो। अब मैले चाहिँ बिचरा भाइलाई डाइरेक्टली टाकेर चाहिँ भने होइन होइन। अब धेरै मान्छेहरूले मेरो मभन्दा नि अगाडि त्यो ट्राफिक दाइसँग चाहिँ झगडा गरिरहेको थियो कि, त्यही कुरामा कुरा उठेको हो खासमा। बिचरा भाइलाई मैले त्यसरी ठिकै छ भाइले फेरि रिप्लाई गर्यो, अब चित्त दुख्यो होला होइन, त्यो छुट्टै कुरा छ। तर मैले मेरो शब्दले मेरो कारणले चाहिँ कसैको जीवनमा हानि नहोस् भन्ने चाहिँ म चाहन्छु र त्यो सिद्धान्त बोकेर हिँडेको। अब 450 सिसीको सुपर बाइक किन्छु म, गाह्रो पिरो चाहिँ नमान, भेट्नुपर्छ दाइजू र भाइ मजाले। सो अनि त्यही हो। अनि सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ, किनकि अब दाइ बुढो भइसक्यो, तालु फुल्किसक्यो होइन। अब सानो सानो भाइसँग न्यु खोजेर बसेर काम पनि छैन।